मलाई असाध्यै भोक लागेको छ, तर मसँग खानेकुरा नै छैन, मलाई खाना पकाउन जाँगरै लाग्दैन, मलाई खाना पकाउन आउँदैन, मसँग पैसा छैन, कसैले भन्छ? यदि कसैले त्यसो भन्छ भने उसलाई साँच्चीकै भोक लागेको छैन। साँच्चीकै भोको मान्छेले त काम गरेर, कमाएर, नभए पनि चोरेर, लुटेर, ढाँटेर, ठगेर, रिक्वेस्ट गरेर, ऋण खोजेर त्यति गर्दा पनि भएन भनेदेखि जङ्गल पसेर कन्दमूल खाएर भए पनि उसले आफ्नो भोक चाहिँ मार्छ मार्छ, ऊ बाँच्छ बाँच्छ। यो मानवीय स्वभाव हो। नमस्कार सबैजनालाई, म तीर्थराज सेडाई, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि यहाँलाई सफलतासँग रिलेटेड कुराहरू जान्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनुहोला। अब लागौँ आजको महत्त्वपूर्ण विषयवस्तुतर्फ। आजको विषय रहेको छ भोक मिठो कि भोजन मिठो। दुईटा क्याटेगोरीको मान्छेको कुरा गरौँ। एउटा क्याटेगोरी रहेको छ भोको, अर्को क्याटेगोरी रहेको छ भोक नलागेको अथवा भनौँ नर्मल मान्छे, भोक नलागेको मान्छे भनेर बुझ्नुहोस् है। अब भोक नलागेको मान्छेको अगाडि चाहिँ मिठा मिठा परिकारहरू, 84 व्यञ्जन आइटमहरू राखिएका छन्। तर जो भोको मान्छे छ उसको अगाडि चाहिँ भुटेको मकै अथवा सातु छ अथवा केही पनि छैन। त्यस्तो अवस्थामा पनि यो भोको मान्छेले खोजेर खान्छ खान्छ, जसरी भए पनि आफ्नो भोक मार्छ मार्छ। तर यो जो भोक नलागेको मान्छे छ नि, तपाईँ जतिसुकै मिठो आइटम बनाइदिनुहोस्, नाक खुम्च्याउँछ, मुख बिगार्छ, मिठो भएन भन्छ। यो कुरालाई अझै प्रष्ट पार्नको लागि मेरो आफ्नो व्यक्तिगत जीवनमा घटेको घटना तपाईँलाई सुनाउन चाहन्छु। कुरो आजभन्दा 25 वर्ष अगाडिको हो। म केही साथीहरूसँग मिलेर काठमाडौँमा एउटा रुममा बस्ने गर्दथेँ। साथीहरू बाहिर गएका थिए, खानेकुरा केही पनि थिएन, न चामल, न तरकारी, न ग्यास। ग्यास त त्यति बेला हुने नै भएन, हामीसँग स्टोभ थियो, न मट्टीतेल, केही पनि थिएन। एक छाक भोको बसेँ, दुई छाक भोको बसेँ, तीन छाक, चार छाक, पाँच छाकसम्म पनि लगातार भोको बसिसके पछाडि मर्ता क्या नै गर्ता, अनि मैले कोठाभित्र धुइँ धुइँ खोज्न थालेँ, केही त खानेकुरा आइटम होला कि भनेर। यसै क्रममा मैले नुन भेटेँ, मकैको पिठो भेटेँ, पानी त हुने कुरै भयो। मैले त्यो तीनवटा आइटमलाई घोलेर पिएँ। आजसम्म मैले त्यति मिठो खानेकुरा खाएकै छैन। मेरो लागि त्यो अमृत समान थियो। हामी यो प्रसङ्गबाट के क्लियर हुन्छ भने यदि साँच्चीकै मानिसलाई भोक लागेको छ भने जे पनि भोजन भेट्छ उसले खान्छ। रेलवे स्टेसनमा एकजना सानो बच्चाले मिनरल वाटर बेच्ने गर्दथ्यो। यसै क्रममा ऊ रेलमा चढेर पानी बेच्न थाल्यो। एउटा यात्रुले सोधे, बाबु पानीको मूल्य कति हो? उसले आन्सर दिएन, अगाडि बढ्यो। फेरि दोहोऱ्याएर सोधे, बाबु पानीको मूल्य कति हो? फेरि पनि आन्सर दिएन, फेरि अगाडि बढ्यो। तेस्रो पटक पनि त्यो बच्चाले कुनै आन्सर नदिएको देखिसके पछाडि त्यो यात्रुको छेउमा बसेको अर्को यात्रुले त्यो बच्चालाई सोध्नुभयो, बाबु बाबु तिमीलाई पानी बेच्न मन छैन? उहाँले 3 पटक मूल्य सोधिसक्नुभयो, तिमी भन्दैनौ त भन्दा त्यो बच्चाले एकदमै दिमाग हल्लाउने चाहिँ आन्सर दियो, दाइ यदि उहाँलाई साँच्चीकै प्यास लागेको थियो भने पहिला मूल्य सोध्नुहुन्न थियो, पहिला पानी पिउनुहुन्थ्यो अनि बल्ल मूल्य सोध्नुहुन्थ्यो। यो प्रसङ्गबाट हामी के क्लियर हुन्छ भने प्यास ठुलो कुरा हो, भोक ठुलो कुरा हो, पानी र भोजन भन्दा पनि। अब यो प्रसङ्ग चाहिँ सफलतामा ल्याएर जोडौँ है त। जसरी भोजन र पानी भन्दा पनि इम्पोर्टेन्ट चाहिँ भोक र प्यास हुन्छ, त्यसै गरी सफल हुनको लागि पनि के र कसरी भन्ने भन्दा पनि किन गर्ने इम्पोर्टेन्ट हो, रिजन चाहिँ इम्पोर्टेन्ट हो। आजको भिडियोमा म तपाईँलाई रिजनको महत्त्व बारेमा जानकारी गराउँछु। यदि तपाईँसँग सपना अर्थात् लक्ष्य ठुलो छ भने अब बीच बाटोमा आएका यी साना साना समस्याहरू तपाईँलाई समस्या लाग्दैन, यो केवल चुनौतीहरू मात्रै लाग्छ, चुनौती। तर त्यही ठाउँमा तपाईँको सपना छैन या भए पनि सानो छ भने अब यी चुनौती भएन नि, तपाईँको ठुला समस्याहरू भए। अब तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँले समस्याको मात्रै थुप्रो देख्नुभयो भनेदेखि तपाईँको लक्ष्य नै छैन भने, गोल छैन भने अब तपाईँ अगाडि नै बढ्नुहुन्न, तपाईँ घरमा सुतेरै बस्नुहुन्छ। भने दुईजना व्यक्तिको कुरा गरौँ, एउटा सामान्य व्यक्ति, अर्को इलन मस्क। एउटै ब्रह्माण्ड, एउटै भगवान। कसैले चाहिँ सामान्य जीवनयापन गरिरहेको छ अथवा भनौँ उसले पुग्दो कमाइरहेको छैन। इलन मस्क चाहिँ झन्डै झन्डै ट्रिलियन डलरको मालिक भइसके। यो कुरालाई अझै प्रष्ट पार्नको लागि म एउटा प्रसङ्ग भन्न चाहन्छु। एकजना महिलाका तिम्ल्याहा बच्चाहरू रहेछन्। एउटा बच्चाको नाम ए भन्ने बुझ्नुहोस्, अर्को बच्चाको नाम बी, अर्कोको नाम सी।
र यिनीहरूलाई दुध चुसाउनको लागि गाह्रो भयो, एकैपटक दुध चुसाउन मिलेन। त्यही भएर उनले एउटा रुटिन बनाएका रहेछन्, एक एक घन्टाको फरकमा दुध चुसाउने। जस्तै मानुस एउटालाई 1 बजे खुवायो भने अर्कोलाई 2 बजे, अर्कोलाई 3 बजे, 4 बजे फेरि कसको पालो आयो? यो ए भन्ने बच्चाको पालो आयो। पालो चाहिँ ए को आएको थियो नियमले चाहिँ। तर यहाँ कस्तो अचम्म भएछ भने यो ए र बी भन्ने बच्चा चाहिँ एकदमै मजाले शान्तपूर्वक खेलिरहेका रहेछन्, उनीहरू रोइरहेकै छैनन्, दुध मागिरहेकै छैनन्। यो सी भन्ने बच्चा चाहिँ एकदमै दुध मागेर रोइरहेको रहेछ, चिच्याइरहेको रहेछ, टाउको ठोकाइरहेको रहेछ, एकदमै झगडा गरिरहेको रहेछ। यो अवस्थामा अब भन्नुहोस् त, पालो थियो ए भन्ने बच्चाको नियमले चाहिँ, तर दुध चाहिँ कसलाई दिनुहुन्छ होला उहाँले? एलाई दिनुहुन्छ कि सीलाई दिनुहुन्छ? यहाँहरू भन्नुहोस् त, कमेन्टमा लेख्नुहोस् त। पक्का पनि सीलाई दिनुहुन्छ, किनभने ऊ चिच्याइरहेको छ, ऊ रोइरहेको छ, ऊ कराइरहेको छ, यी दुईटा शान्त भएर खेलिरहेका छन्। झट्टै हेर्दा त हामीलाई यो आमाले त पक्षपात गरे जस्तो लाग्थ्यो नि, होइन। ब्रह्माण्डको नियम अथवा भगवानको नियम नै यही छ। जसले धेरै डिमान्ड गर्छ, जसले धेरै जिद्दी गर्छ, जसले धेरै ब्रह्माण्डसँग अथवा भगवानसँग डिमान्ड गर्छ, जसले धेरै काम गर्छ, जसले ठुला ठुला सपना बनाउँछ, लक्ष्य बनाउँछ, उसलाई चाहिँ भएभरको सबै उतै ओहिराइदिनुहुन्छ। ट्रिलियन ट्रिलियन डलरको पनि मालिक झन्डै बनाइदिइसक्नुभयो। यतापट्टि एउटा आनन्दले शान्त भएर बसिरहेको छ, सामान्य जीवनयापन गर्नु छ उसलाई, धेरै कमाउनु पनि छैन, अफिस जाने, केही हजार पैसा कमाउने, ल्याउने, गुजारा गर्ने, ऊ एकदम आनन्द छ, शान्त छ। त्यस कारणले गर्दा ब्रह्माण्डले जति डिमान्ड गर्यो त्यति दियो। यतातिर इलन मस्कले के गर्यो, मलाई धेरै चाहियो, अझै चाहियो, अझै चाहियो, अझै चाहियो भनेर माग्दै गयो। उसले चाहिँ सारा संसारै पायो। यो ब्रह्माण्डको नियम हो, यो भगवानको नियम हो, यो पक्षपात होइन। त्यस कारणले गर्दा यदि तपाईँ पनि धेरै धन आर्जन गर्न चाहनुहुन्छ, धेरै कमाउन चाहनुहुन्छ भने कहाँबाट आउँछ, कसरी आउँछ, डजन्ट म्याटर, त्यतातिर नजाने, त्यो ब्रह्माण्डको काम हो। हाम्रो काम के रहेछ? माग्ने, विश्वास गर्ने र पाउने। यदि हामी के गर्ने र कसरी गर्नेमा अल्झिन्छौँ भने हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। तर हुनु पर्थ्यो चाहिँ के, किन गर्ने अथवा भनौँ रिजन क्लियर हुनु पर्यो नि। यो किन गर्ने भनेकै सपना हो क्या, यो लक्ष्य भनेकै किन गर्ने भन्ने हो क्या। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ। यसले जे पनि कुरा प्राप्त गराउन सक्छ। तर जब तपाईँ किनतिर ध्यान नदिएर रिजन क्लियर नगरिकन के गर्ने र कसरी गर्नेतिर जानुहुन्छ भने अब ती चिजहरू तपाईँको अगाडि मेनिफेस्ट हुँदैन, टाढा टाढा भाग्दै जान्छन्। आजको भिडियोबाट हामीले भोकको बारेमा, प्यासको बारेमा या भनौँ लक्ष्य सपनाको बारेमा सिक्यौँ। यस्तै यस्तै भिडियोहरू सिक्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र आजको भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।